बस्ने, कहाँ खाने, कहाँ रहने, मेरो कोही पनि छैन यहाँ। मेरो मम्मी पनि बुढी छ, मेरो बुवा पनि बुढी छ, ससुरा ससुरी सबै बुढाबुढी छ। अनि कसलाई हेर्छ हामीहरूलाई?
एक हातले एक वर्षकी छोरी च्यापेकी थिइन्, अर्को हातले आँसु पुछिरहेकी थिइन् उनले। मलिन अनुहार काखमा एक वर्षको अबोध दुधे बालक च्यापेर कहाली लाग्दो कथा अनि व्यथा रुँदै सुनाउन आएकी छिन् यो काठमाडौँमा उनी।
पुलिसले पनि ठगिसक्यो हामीहरूलाई। मैले 12 कलैयामा त्यहीँ अर्जेन्ट बस्नुभएको थियो, मैले उहाँ गएर पनि उजुरी दिनुभएको छ। अनि त्यहाँको पुलिसले भन्नुभयो 70-72 वर्ष भइसक्यो, त्यहाँको पुर्जी काट्न दिँदैन।
यसरी रुँदै काठमाडौँ आएकी उनी रौतहटको गजुरा नगरपालिका वडा नम्बर 5 हरिहरपुरकी राजमती कुमारी शाह हुन्। 10 वर्ष उमेर ननाघेका अरू 3 छोराछोरीलाई बुढा सासू ससुराको जिम्मा छोडेर शाह एक वर्षको दुधे बालकलाई काखमा च्यापेर श्रीमानलाई न्याय माग्न राजधानी काठमाडौँ आइपुगेकी हुन्। बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गरेर उनले आफ्ना बिलौना पोखिन्। मनमा बोकेको पीडा कति धेरै छ त्यो शब्दमा बयान गर्न सक्दिनन् उनी। श्रीमानलाई राम्रो भविष्यको सपना देखाउँदै दलालले पोर्चुगल पठाउने झुटो जाल बुने, तर उनी अहिले युक्रेनको युद्धग्रस्त भूमिमा अलपत्र छन्। यिनै पीडा र अन्यायको विरुद्धको आवाज उठाउँदै उनी काठमाडौँ आइपुगेको बताउँछिन्। 29 वर्षको उमेरमा श्रीमान जयप्रकाश शाह 2081 साल असारमा स्थानीय दलालको आश्वासनमा 17 लाख रुपैयाँ बुझाएर भारत हुँदै पोर्चुगल जान्छु भनेर घरबाट निस्के। एउटा गरिब परिवारमा हुर्किएका जयप्रकाश गरिबीबाट मुक्ति हुने, परिवारलाई खुसी राख्ने र परिवारको छाक टार्ने सपनाको भारी बोकेर पोर्चुगल हानिएका थिए। जुन सपना बोकेर पोर्चुगल हानिएका थिए त्यो सपना एकाएक चकनाचुर भयो।
मेरो श्रीमान 1.5 वर्षदेखि युक्रेनमा फस्नु भएछ। अनि मैले त्यही अनुरोध गर्दैछु, मेरो बुढालाई जसरी भयो भने मेरो नेपाल ल्याइदिनु, मेरो फर्काइदिनु। मैले यहाँ आउन बित्तिकै मैले उता विदेशी रोजगारमा पनि गइसक्यो। अनि फेरि विदेशी रोजगारमा गयो, उहाँ पनि भन्नुभयो हुन्छ नानी काम हुन्छ। त्यस्तो गरेर म यहाँ मेरो गाउँको मेरो वार्ड मेरो गाउँको नेता छ प्रभु शाहज्यूले पनि यहाँ संसदमा कुरा गर्नुभयो, राख्नुभयो। अनि त्यसपछि मैले त्यहाँको मन्त्रीज्यूले पनि यहाँ परराष्ट्र मन्त्रीसँग पनि मलाई कुरा गराउनु भयो, त्यो मेरो श्रीमानलाई झिकाइदिनु यस्तो भनेर अनि भन्यो। अनि त्यहाँ पनि आयो, मैले कुरा पनि गर्यो, त्यो फेस टु फेस कुरा पनि भयो मसँग। अनि परराष्ट्र मन्त्रीज्यूले भन्नुभयो हुन्छ नानु, म तपाईँको कुरा मैले सुनिसक्यो, म तपाईँले हेल्प गर्छु। अनि त्यस्तो भन्यो भने म आइपुगेँ यहाँ। अब 1.5 महिना भेट्नु भइसक्यो त्यो मन्त्रीज्यूसँग, अहिलेसम्म केही कुरा सुरा केही भए छैन। त्यहाँको पिएमलाई पनि फोन गरेपछि उठाउँदैन हजुर, कहीँ पनि केही कुरा कहीँ पनि कुरा गऱ्यो भने केही मेरो फोन काटिदिन्छ, बरु न फोनै उठाउँदैन। अब म तपाईँसँग अन्याय मागिरहेको छु हजुरसँग, अरू मेरो अन्याय दिनु, मेरो बुढाले जसरी भयो भने मेरो नेपाल फर्काइदिनु, मेरो यति अनुरोध छ।
जसको विश्वासमा जयप्रकाश पोर्चुगल हिँडेका थिए उनले पोर्चुगल पठाइदिन्छु भन्दै युक्रेन पठाइदिए। न्याय माग्न काठमाडौँ आएकी जयप्रकाशकी श्रीमती राजमती आफ्नो दुखेसो सुनाउँछिन्। राम्रो काम छ, मेरा छोरा त्यहीँ छ, धेरै राम्रो कमाइ हुन्छ, पोर्चुगल पठाइदिन्छु भन्नुभएको थियो, तर मेरो श्रीमानलाई युक्रेन पठाइदिए। पोर्चुगल भनेर युक्रेन पठाएपछि आफ्ना श्रीमान त्यहाँ 9 महिना लुकीछिपी बसेको उनले बताइन्। 9 महिनासम्म बिना काम लुकीछिपी बसेका श्रीमानलाई 9 महिनापछि पोर्चुगल र युक्रेनको सीमा नाकाबाट अवैधानिक तरिकाले आएको भन्दै प्रहरीले नियन्त्रणमा लिएको उनको भनाइ छ।
अब मेरो बुढाले चैत 6 गतेदेखि त्यहाँ उता हिरासतमा छ, पुलिसले युक्रेनमा हिरासतमा राखिरहेछ, अहिलेसम्म केही भएको छैन। त्यही भएर म अन्याय मागिरहेको छु हजुरसँग, मलाई अन्याय दिनु। मेरो के छ, के गल्ती छ यत्रो? मेरो तिनटै नाना बाबुलाई कसले हेर्छ मेरो? त्यही कुरा मैले राखेको छु यहाँ। नभए भने मलाई केही शरण थिएन। म यहाँ बस्न, कहाँ बस्ने, कहाँ खाने, कहाँ रहने, मेरो कोही पनि छैन यहाँ। मेरो मम्मी पनि बुढी छ, मेरो बुवा पनि बुढी छ, ससुरा ससुरी सबै बुढाबुढी छ। अनि कसलाई हेर्छ हामीहरूलाई? मेरो श्रीमानले जति छिटो भयो भने मेरो झुकाइदिनु, त्यही मेरो अनुरोध छ।
धन कमाउन, परिवारलाई खुसी किन्न विदेश हानिएका जयप्रकाशको सपना प्रहरीको कब्जामा परेपछि चकनाचुर भएको छ। आफ्ना श्रीमान जयप्रकाशलाई स्थानीय हिरेन्द्र प्रसाद शाहले लाखौं रुपैयाँ ठगी गरी अवैधानिक बाटोबाट युक्रेन पुर्याएको आरोप राजमतीको छ।
राजमती रुँदै थप सुनाउँछिन्, उहाँले पैसाका लागि मात्र यो सब गर्नुभएको रहेछ। उहाँलाई विश्वास गर्नु हाम्रो भुल भयो। अहिले युक्रेनको जेलमा हुनुहुन्छ। उहाँको रिहाईका लागि सकेजति सबै प्रयास गरिसके, सबै ठाउँमा धाएँ। म कहाँ जाउँ? नाबालक 4 छोराछोरी छन्, बुढा सासू ससुरा छन्, आफ्नो भन्ने कोही छैन। जयप्रकाशले स्थानीय दलाल हिरेन्द्र शाहलाई 17 लाख रुपैयाँ बुझाएको राजमतीको दाबी छ। सबै गर्दा 20 लाख बढी खर्च गरिएको राजमती सुनाउँछिन्।
मैले 17 लाख पैसा त्यहाँ बुझाइसक्यो, अहिलेसम्म मेरो 20 लाख खर्च भइसक्यो। अनि केही समय जग्गा जमिन पनि एउटा पनि छैन मेरो बस्नको लागि।
होइन, तपाईँको बुढा त्यहाँ हिरासतमा बसेको कति समय भयो?
मेरो बुढाको हिरासतमा भयो चैत 6 गतेदेखि बसिरहेछ।
चैत 6 गतेदेखि त्यहाँ गएको चाहिँ कति भयो?
हजुर, त्यहाँ गएको 1.5 वर्ष भइसक्यो। जेठमै असारमै गयो मेरो बुढा, असारमै गयो। अनि त्यहाँ अहिलेसम्म केही अन्याय दिए छैन। जहाँ गयो भने भन्छ हुन्छ हुन्छ हुन्छ। त्यही भएर मैले जतै ततै बसिरहेको छु। म सबै यहाँको नेपालमै भरि घुमिसक्यो।
त्यो प्रहरीले पैसा लिनुभयो भन्नुभएको छ, के फिर्ता ल्याइदिन्छु भनेर लियो प्रहरीले?
होइन, प्रहरीले पैसा लिएको छैन, दलालले दिनुभयो। दलालले भन्नुभएको थियो तपाईँको मेरो यो यिनीहरूको पैसा मसँग बाँकी छ, मेरो सबै पैसा जम्मा गऱ्यो भने म बरु लग्छु पोर्चुगल, त्यस्तो भन्नुभयो। प्रहरीले पैसा लिनुभएको छैन।
भनेपछि दलालले एउटा देशमा लान्छु भनेर अर्को देशमा लगेर फसाइदिनु भयो।
हजुर, त्यही युक्रेनमै बसिरहेको थियो। अनि हामीहरू यता घरबाट सबैजनाले त्यस्तो भन्नु किन त्यो गरिरहेछ, तपाईँले दिनुपर्छ नि, तपाईँहरू किन नलगेको त भनिरहेछ। होइन त तिमीसँग पैसा बाँकी छ नि, त्यही भएर मैले नलगेको थियो। होइन, नेपालबाट होइन नि, त्यो दिल्लीबाट गयो, दिल्लीबाट स्टुडेन्ट भिसामा लग्यो।
उनले आफ्नो छोरा राजीव शाह र अर्का एक व्यक्ति गुद्दु शाह नाम गरेका दुईजना पोर्चुगलमै रहेको कुनै समस्या नहुने भन्दै भरपूर विश्वास दिलाएर पठाएका थिए। उनीहरूको सम्पर्क नम्बर पनि दिएका थिए, तर त्यहाँ पुग्दा उनीहरूले फोन समेत उठाएनन्। त्यसपछि जयप्रकाश अलपत्र परे। उनी अलपत्र मात्रै परेनन्, कानुनी अल्झनबाट बच्न लुक्नुपर्ने परिस्थिति बन्यो। राजमती र जयप्रकाश दाम्पत्यका 3 छोरी र एक छोरा छन्। कान्छी छोरी 1 वर्षकी मात्रै पुगिन्, जो गर्भमा हुँदा जयप्रकाश विदेश हानिएका थिए। अन्य छोराछोरी पनि 10 वर्ष उमेर ननाघिसकेका छन्। नाबालक छोराछोरी डाँडापारीको घाम भइसकेका बुवा आमालाई श्रीमती राजमतीको जिम्मा छोडेर पोर्चुगल हिँडेका जयप्रकाशको परिवारको अहिले बिचल्ली भएको छ। परिवारको सिङ्गो जिम्मेवारी अहिले राजमतीकै काँधमा छ। एकातिर 1 वर्षको छोरी, अन्य 3 छोराछोरी, बुढ्यौली लागेका सासू ससुरालाई बिहान बेलुका छाक टार्न अन्नको जोहो गर्न राजमतीलाई अहिले हम्मे हम्मे छ। बिहान खाए बेलुका के खाने? एक्लै महिला मान्छेले काम गरेर परिवारलाई आवश्यक खर्च जुटाउन गाह्रो छ। एकातिर श्रीमानको पिरले मन पोलिरहन्छ, तर पिर मानेर रुँदै बस्नु पनि त भएन। म एक्लै भए त भोकै पनि बस्न सक्थेँ, नाबालक छोराछोरीलाई भोकै राख्न मिलेन। मेरो श्रीमानको के गल्ती थियो? उनले रुँदै पीडाका कुण्ठा पोखिन्।
युक्रेनबाट त्यही भन्नुभएको थियो, तपाईँको नेपालतिरको मान्छेहरू यहाँ सम्पर्क गरेर अनि भिसा लगाएपछि मात्र तिमीहरूको जान मिल्छ, न त मिल्दै मिल्दैन। अनि हामीहरू कन्ट्याक्टै भइरहेको छैन। जहाँ गयो
दलालले पैसा लिने भिसा दिएन।
दलालले पनि पैसा लिइसक्यो। अनि
कति लाख लियो?
17 लाख लिनुभयो,
17 लाख तिरे नि केही गरिदिनु भएन
केही गरेर भएन। अनि मलाई धम्की दिइरहेछ, अहिलेसम्म धम्की दिन्छ।
तपाईँसँग प्रमाण छ पैसा तिरेको?
हजुर, त्यसको कुमारी ब्याङ्कमा मैले लगाएको छु, त्यहाँ सबै छ।
कम्पनीलाई दिलाउनु भएको व्यक्तिको नाम के हो?
हजुर हजुर, म सबै छ, कुमारी ब्याङ्कमा मैले हालेको पैसा, विदेशी रोजगार। हजुर हजुर।
अहिले राजमतीले ज्याला मजदुरी गरेर परिवारको छाक टार्न जोह गरिरहेकी छिन्। श्रीमानलाई नेपाल फर्काइदिन भन्दै राजमतीले सम्बन्धित सरोकारवाला निकायहरूलाई लाखौं बिन्ती बिसाइन्, आफ्ना बिलौना पोखिन्। श्रीमान ठगीमा परेको भन्दै न्यायका लागि खोलिएका न्यायका सबै ढोका ढकढक्याइन्, तर उनका कैयौं प्रयासहरू असफल भए। जिल्ला प्रहरी कार्यालय बारा कलैयामा 2081 चैत 20 गते जाहेरी समेत दर्ता भइसकेको उनले बताइन्। उनले जाहेरी र दलाललाई बुझाएका रकमको प्रमाण समेत साथैमा बोकेर आएकी छिन्। जिल्ला प्रहरी कार्यालय बारा कलैयामा वज्रकिशोर शाह र अर्का एकजना बाराकै व्यक्तिले हिरेन्द्र विरुद्ध ठगी मुद्दामा जाहेरी दिएका थिए। अहिले उक्त जाहेरीको समेत सुनवाई नभएको उनको दुखेसो छ। उनले श्रीमानको रिहाईका लागि नेपाल सरकारका परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई समेत भेटेकी थिइन्। परराष्ट्र मन्त्री राणाले छिट्टै रिहाईका लागि पहल गर्ने आश्वासन पनि दिएकी थिइन्, तर त्यसपछि भने उनको सचिवालयले फोन उठाउन छोड्यो। उल्टै फोन काट्ने गरेको राजमतीको भनाइ छ।
हामीले यो विषयमा जिल्ला प्रहरी कार्यालय बारामा बुझ्न खोज्दा फोन सम्पर्क हुन सकेन।